आज हामीसँग कक्षा 9 को च्याप्टर नम्बर 3 कमिसन र लाभांश भनेर रहेको छ। यसलाई इङ्ग्लिसमा कमिसनलाई कमिसनै भनिन्छ भने लाभांशलाई डिभिडेन्ड भनेर भनिन्छ। र हामी सुरु गर्छौँ कमिसनबाट। यो कमिसन भनेको के हो त भन्दाखेरि एउटा इक्जाम्पलबाट बुझौँ। एउटा घर बिक्री गर्नु छ, एकजनालाई एउटा घर बिक्री गर्नु छ, अर्को खरिदकर्ता छ। अब त्यो बिक्री गर्नेले खरिदकर्तासँग सिधै सम्पर्क हुँदैन, त्यहाँ बिचमा चाहिँ एजेन्ट हुन्छ। हो त्यो एजेन्टलाई हामीले चाहिँ त्यो बेचिदिए बापत अथवा खरिद गरिदिए बापत हामीले कमिसन छुट्याइदिनु पर्ने हुन्छ। केही बेचिदिए बापत त्यो रकमको केही प्रतिशत छुट्याइदिनु पर्ने हुन्छ। हो त्यो छुट्याएर दिने रकमलाई नै हामीले के भनिन्छ, कमिसन भनेर भनिन्छ। वस्तु वा सेवाको खरिद बिक्री गर्दाखेरि एजेन्टलाई दिनुपर्ने रकमलाई नै हामीले कमिसन भनेर भनिन्छ। त्यो वस्तु अथवा सेवा भनेको चाहिँ घर हुन सक्यो अथवा कुनै अरू सेवा हुन सक्यो। त्यो वस्तु भनेको चाहिँ के हो त, घर हो भने चाहिँ घरमा त्यो एउटा खरिद गर्ने मान्छे हुन्छ, एउटा बिक्री गर्ने मान्छे हुन्छ र त्यो खरिद बिक्री गरिदिने मान्छे बिचमा एजेन्ट हुन्छ। हो त्यो एजेन्टलाई केही प्रतिशत रकम छुट्याएर दिइन्छ भने हो त्यो रकमलाई नै हामीले कमिसन भनेर भनिन्छ। अब यहाँ कमिसनको दुईटा प्रश्नहरू छन्। प्रश्न नम्बर 1 छ र यहाँ प्रश्न नम्बर 2 छ। यो दुईटै प्रश्न तपाईहरुको एक्सर्साइजबाट निकालेको हो र यहाँ हेर्न सक्नुहुन्छ कमिसन रकम पत्ता लगाउनुहोस् भनेर भनेको छ। यसमा केही पनि गर्नु छैन, कमिसन दर दिएको छ, जम्मा विक्रय मूल्य दिएको छ र घर भनेको विवरण चाहिँ घर छ, घरको बिक्री मूल्य छ र बिक्री गरिदिए बापत दिनुपर्ने कमिसनको दर छ। यति हो प्रश्न भनेको हाम्रो। यो 2 करोड छ, यहाँ 2 करोडको घर रहेछ, यसको 3% कमिसन चाहिँ दिनुपर्ने छ भनेको चाहिँ कमिसन रकम दिनुपर्ने छ। अब यो 2 करोडको 3% निकाल्नु भयो भने चाहिँ कमिसन रकम डाइरेक्ट आउँछ। आउनुहोस् यसलाई गरेर हेरौँ। मैले यसलाई छुट्याइदिएँ यहाँबाट। घरको जम्मा विक्रय मूल्य बराबर रु 2 करोड, एक दस सय हजार दस लाख 10 लाख करोड, एक दस सय 10 हजार लाख 10 लाख करोड। ल यो भयो हाम्रो 2 करोड। यो यसको विक्रय मूल्य भयो। कमिसन दर लेख्नुहोस्, कमिसन दर बराबर 3% छ। अब हामीलाई कमिसन रकम पत्ता लगाउनु छ। कमिसन रकम बराबर सिधै निकाल्नुहोस् 2 करोडको 3% भनेर, भनेको 2 करोडको एक दस सय हजार दस हजार लाख 10 लाख करोड, 2 करोडको भनेको चाहिँ इन्टु 3 प्रतिशतलाई सयमा निकालिन्छ, त्यसैले 3% गर्दाखेरि यो सयले भाग गर्नुहोस्। अब यो दुईटा शून्यले यो दुईटा शून्य कट्यो। अब यहाँ माथि बचेको 20 लाख, एक दस सय हजार दस हजार लाख 2 लाख, सरी दस सय हजार दस हजार लाख 2 लाख भयो, इन्टु 3 गर्दाखेरि 2 तिया 6 लाख चाहिँ हाम्रो के आयो, रु 6 लाख बराबर हामीले कमिसन रकम निकाल्यौँ। यो भयो हाम्रो यो घरको कमिसन रकम। यो यसरी चाहिँ हामीले घरको जम्मा मूल्य दिएको थियो 2 करोड, कमिसन दर दिएको थियो 3% र कमिसन रकम निकाल्नु पर्ने थियो जुन चाहिँ 2 करोडको 3% निकाल्यौँ, जो गर्दाखेरि चाहिँ 6 लाख चाहिँ हाम्रो कमिसन रकम आयो। र यसरी नै तपाईँहरूले बाँकी क्वेसनहरूलाई गर्न सक्नुहुन्छ। यो भयो हाम्रो डाइरेक्ट प्रतिशतमा प्रतिशत दिएको छ, सिधै अङ्क निकाल्ने हो भनेको रकम निकाल्ने हो, यो चाहिँ सजिलो छ। यो भयो हाम्रो कमिसन रकम पत्ता लगाउने तरिका। त्यसै गरी हामीसँग 2 नम्बरमा रहेको छ अर्को प्रश्न, यो पनि कमिसनकै प्रश्न हो। एउटा मोटरसाइकल सोरुममा रु 20,000 मासिक हिसाबले तलब पाउने 10 जना कर्मचारी छन्। उनीहरूले मासिक कुल बिक्रीको 0.25% का दरले कमिसन पाउने रहेछन्। यदि असोज महिनामा जम्मा रु 1 करोड 35 लाखको कारोबार भएछ भने, अनि प्रश्न सोधेको छ, उक्त सोरुमले कमिसन बापत कर्मचारीलाई जम्मा कति रुपियाँ दिनुपर्ने रहेछ भनेर प्रश्न नम्बर क मा छ भने, प्रश्न नम्बर ख मा एकजना कर्मचारीको आम्दानी उक्त महिनाको तलबभन्दा कति प्रतिशतले वृद्धि भएछ भनेर अर्को प्रश्न सोधेको छ।
अब यहाँ चाहिँ सलक्क राम्रोसँग प्रश्न बुझ्नु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ 20,000 चाहिँ एकजनाको तलब रहेछ र 10 जना रहेछन्। अनि त्यसपछि 0.25% दरले मासिक रूपमा बिक्री भएको त्यो जम्मा बिक्रीबाट चाहिँ कमिसन पाउँदो रहेछन्, कति भन्दा 0.25% दरले। अब उक्त सोरुमले कमिसन बापत कर्मचारीलाई जम्मा कति रुपियाँ दिनुपर्ने रहेछ भनेर प्रश्न नम्बर क ले सोधेको छ। यही सुरु गरौँ। क को उत्तर। सुरुवात हामीले के गर्नु पर्यो भन्दाखेरि यो 1 करोड 35 लाखको 25% निकाल्नु पर्यो। यो भनेको चाहिँ हाम्रो यो कमा सोरुमले कमिसन बापत कर्मचारीलाई जम्मा कति रुपियाँ दिनुपर्ने रहेछ भनेको छ। सोरुमले कमिसन बापत कर्मचारीलाई तिर्नुपर्ने रकम भनेर लेख्दा हुन्छ। सोरुमले कमिसन बापत कर्मचारीलाई तिर्नुपर्ने दिनुपर्ने भनौँ न, तिर्नुपर्ने भन्दाखेरि दिनु रकम बराबर कति त भन्दाखेरि अब यो निकालौँ पहिला हामीले रकम भनेर यसलाई बराबर नगरौँ, 1 करोड 35 लाख यो भयो। अब 1 करोड 35 लाखको 0.25 निकाल्नुहोस्। 1 करोड 35 लाखको 0.25 अपन प्रतिशत थियो, त्यसैले यसलाई 100ले भाग गऱ्यौँ। यो गर्दाखेरि यो र यो दुईटा शून्य काटिदिनुहोस्। 1,35,000, एक दश सय, हजार दस लाख, 1,35,000 इन्टु यो 0.25 गर्दाखेरि कति आउँछ, 33,750 चाहिँ हाम्रो यो एउटा रकम आयो। यो भनेको चाहिँ 1 करोड 35 लाखको 0.25% भनेको चाहिँ 33,750 हुँदो रहेछ। अब के भनेको छ भन्दाखेरि कमिसन बापत कर्मचारीलाई जम्मा कति रुपियाँ दिनुपर्ने रहेछ भनेछ। यो त के आयो, 0.25 का दरले भनेको भएर चाहिँ यो चाहिँ एकजनालाई दिनुपर्ने रकम आयो। अब यहाँ कतिजनालाई दिनुपर्ने छ, 10 जनालाई दिनुपर्ने छ भनेपछि यो एकजनाको भएपछि 10 जना कर्मचारीलाई जम्मा रु बराबर रु 33750 इन्टु 10 गर्दाखेरि चाहिँ 3 रु 33750 0 कर्मचारीलाई जम्मा बराबर यति दिनुपर्ने रहेछ भनेर लेख्न सक्नुहुन्छ। यहाँ राम्रोसँग बुझौँ यसलाई। सोरुमले कमिसन बापत कर्मचारीलाई दिनुपर्ने रकम भनेको छ। यो चाहिँ एकजनाको निकाल्यौँ किनकि हामीलाई 1 करोड 35 लाखबाट 0.25% दरले कमिसन पाउने रहेछन् भनेको छ। त्यसैले यो भनेको चाहिँ एकजनाको हो, दर भनेपछि यो प्रत्येक यो एउटाको हो भनेर बुझ्नुपर्छ। यो निकाल्दाखेरि हाम्रो 33,750 आयो। यो चाहिँ एकजनालाई दिने रहेछ। यसबाट चाहिँ अब 10 जनाको निकाल्दाखेरि इन्टु 10ले गुणान गऱ्यौँ, त्यो भनेको चाहिँ 3,37,500 चाहिँ हाम्रो 10 जनालाई दिनुपर्ने रकम आयो। यो चाहिँ हाम्रो क को भयो। अब एकजना कर्मचारीको आम्दानी उक्त महिनाको तलबभन्दा कति प्रतिशतले वृद्धि भएछ भनेछ, ख नम्बरको गरौँ। अब हेर्नुभयो भने चाहिँ एकजना कर्मचारीको आम्दानी उक्त महिनाको तलबभन्दा कति प्रतिशतले बढी भएछ भनेछ। के बढी आएको के हो, हाम्रो यो कमिसन चाहिँ बढी आएको हो। अर्थात् यो 33,750 चाहिँ हाम्रो एकजनाको चाहिँ बढी आएको भनेपछि यसलाई के गर्नु पर्यो, उक्त महिनामा भएको वृद्धि भनेर लेखिदिनुहोस्। वृद्धि बराबर, अब कसरी निकाल्ने त भन्दाखेरि चाहिँ यो आएको यो चाहिँ 20,000 भन्दा बढी चाहिँ 33,750 आएको हो। यो चाहिँ तलब हो भने यो चाहिँ कमिसन हो। त्यसैले हामीले कमिसन के गर्नु पर्यो, 33,750लाई हामीले माथि राख्छौँ। यो आयो हाम्रो कमिसन। अब हाम्रो जम्मा कति हो, 20,000 चाहिँ तलब हो, तलबलाई हामीले तल राख्छौँ र 100ले प्रतिशतमा निकाल्नको लागि गुणान गर्छौँ। भनेको चाहिँ कति प्रतिशतले भनेर यहाँ सोधेको छ, त्यसैले प्रतिशतमा निकाल्नलाई 100ले गुणान गऱ्यौँ। अब यो गर्दाखेरि अब यो दुईवटा शून्यले यो दुईवटा शून्यलाई भाग भयो अथवा काट्यो। अब यो 200ले यो 33,750लाई भाग गर्दाखेरि कति हुन्छ भन्दाखेरि 168.75 चाहिँ हाम्रो आन्सर आउँछ। अर्थात् यो चाहिँ हाम्रो प्रतिशत 168.75% आन्सर भयो। र हेर्न सक्नुहुन्छ यसलाई चाहिँ एकजना कर्मचारीको आम्दानी उक्त महिनाको तलबभन्दा कति प्रतिशतले बढी भएछ भनेछ। तलबभन्दा बढी भनेको भएर चाहिँ यो 33,750 चाहिँ कमिसन थियो, यसलाई माथि राख्यौँ, तलबलाई तल राख्यौँ। हामीले दाँच्न चाहिँ यससँग छ, कम्पेयर गर्नुपर्ने 20,000सँग छ, त्यसैले 20,000लाई तल र कमिसनलाई माथि राख्यौँ र इन्टु 100 गरेर प्रतिशतमा निकाल्दाखेरि 168.75 चाहिँ हाम्रो यसरी चाहिँ वृद्धि भएको रहेछ भनेर चाहिँ बुझिन्छ। यो चाहिँ तलबभन्दा वृद्धि भएको रकम हो, अर्थात् उक्त कर्मचारीको आम्दानी चाहिँ उक्त महिनाको तलबभन्दा चाहिँ 168.75% वृद्धि भएको रहेछ भनेर चाहिँ यसरी आयो। र यो खालको प्रश्नलाई चाहिँ हामीले यो प्याटर्नमा चाहिँ गर्ने गरिन्छ। राम्रोसँग भिडियोलाई हेर्नुभयो भने चाहिँ यस्तो खालको प्रश्नलाई गर्न सजिलो छ। हामीले धेरै केही पनि गरेका छैनौँ, प्रतिशतमा निकालेका छौँ र हेर्नुभयो भने चाहिँ प्रश्नले सोधेको कुरा अनुसार चाहिँ हामीले आन्सर दिँदाखेरि चाहिँ सबै कुराहरू आएको छ। यो कुराहरूलाई चाहिँ राम्ररी हेर्नुहोला। यसरी चाहिँ हाम्रो यो कमिसनको पार्ट चाहिँ सकिएको छ। त्यसै गरी हाम्रो अर्को रहेको छ बोनस भनेर। यो कमिसन र लाभांशमा चाहिँ एउटा अर्को पार्ट रहेको छ बोनस। बोनस पनि यो लाभांशकै पार्ट हो। बोनस भनेको चाहिँ के हो पहिला त्यो बुझौँ। बोनस भनेको चाहिँ कुनै पनि संस्था अथवा कम्पनी चाहिँ नाफामा गएको खण्डमा त्यो नाफामा गइसकेपछि आफ्ना कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप केही प्रतिशत रकम चाहिँ छुट्याउँछ। नाफा भएको रकमबाट केही प्रतिशत रकम छुट्याएर आफ्ना कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप दिने एकमुष्ट रकमलाई हामीले बोनस भनेर भनिन्छ। यो बोनस भनेको चाहिँ तलब बाहेकको अन्य रकम हो। यो चाहिँ वार्षिक रूपमा पनि दिन सकिन्छ अथवा कुनै फेस्टिभलको समयमा अथवा दसैँ तिहारको समय पारेर चाहिँ दिने गरिन्छ। दसैँ बोनस भनेर सुन्नु भएको होला, त्यो एउटा एक्स्ट्रा कुरा हो, त्यो तलब बाहेकको एक्स्ट्रा कुरा हो जुन चाहिँ लाभांश हो भनेर बुझ्ने गरिन्छ। अब यो बोनसमा एउटा प्रश्न दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो बोनसबाट लिएको प्रश्न हो। एउटा कपडा उद्योगले विक्रम सम्वत 2076 सालमा रु 5,60,000 मुनाफा गरेछ। मुनाफा गरेको रकमको 60% रकम आफ्नो उद्योगमा काम गर्ने 105 जना कर्मचारीलाई बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ भने प्रत्येक कर्मचारीले कति कति रकम प्राप्त गर्ने भएछन् पत्ता लगाउनुहोस् भनेर प्रश्न दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यसैले पनि यो त्यो बोनस भनेको के हो भन्ने कुरालाई डिफाइन गर्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा कपडा उद्योग भनेछ जुन चाहिँ एउटा कम्पनी हो र उसले 5,60,000 मुनाफा गरेको रहेछ भनेपछि यो नाफामा छ, त्यसैले यो मुनाफा भयो। त्यसै मुनाफा गरेको रकमको 60% रकम आफ्नो उद्योगमा काम गर्ने 105 जना कर्मचारीलाई बोनस स्वरूप भनेछ, बोनस बाँडेको छ। 105 जना कर्मचारी रहेछन्, 60% भनेको चाहिँ 5,60,000को 60% निकालेर चाहिँ त्यो भाग छुट्याएर बल्ल 105 जना कर्मचारीलाई बराबर रूपमा बोनस बाँडेको छ भनेपछि यही प्रश्न सोधेको छ। अब प्रत्येक कर्मचारीले भनेको एकजना कर्मचारीको भागमा कति रकम, कति बोनस रकम चाहिँ परेछ हो त्यो चाहिँ हामीलाई पत्ता लगाउन भनेको छ। आउनुहोस् यसलाई गरेर हेरौँ। अब हाम्रो मुनाफा कति छ, हाम्रो जम्मा मुनाफा बराबर 5,60,000 हो। यो भयो हाम्रो त्यो कम्पनीको जम्मा मुनाफा। जम्मा मुनाफाबाट अब चाहिँ हामीले के निकाल्नु पर्यो, बोनस रकम। जम्मा बोनस रकम भनेर चाहिँ जम्मा बोनस रकम बराबर कति हो? 5,60,000 को कति प्रतिशत? 60%। 60% भनेको चाहिँ हामीले सिधै गरिदिउँ, 60 अपन 100 भयो। यो भनेको चाहिँ 5,60,000 को 60 अपन 100 भनेको चाहिँ 60% भयो। यो शून्यले यो शून्य काटिदिनु, यो शून्यले यताको शून्य काटिदिनुहोस्। अब यो भनेको चाहिँ 5 6 56,000 को 56,000 इन्टु 6 गर्दाखेरि चाहिँ जम्मा 3,36,000 चाहिँ हाम्रो के आयो, यो चाहिँ जम्मा बोनस रकम आयो। भनेको चाहिँ 5,60,000 को 60% निकाल्दाखेरि कति आउँदो रहेछ? 3,36,000 चाहिँ यो बोनस बाँड्ने रकम हो। यो चाहिँ कम्पनीले कर्मचारीहरूलाई छुट्याएको रकम हो। अब 3,36,000 त दिने हो, तर यहाँ सोधेको छ प्रत्येक कर्मचारीले भनेर, भनेपछि एकजनाको भागमा कति पर्छ त भनेर चाहिँ त्यो चाहिँ निकाल्नु पर्यो। भनेपछि प्रत्येक कर्मचारीले प्राप्त गर्ने बोनस रकम बराबर कति हुने भयो? 3,36,000लाई कतिले भाग गर्नु पर्यो एकजनाको भागमा निकाल्नको लागि भन्दा 105ले भाग गर्नु पर्यो। भनेपछि 3,36,000 अपन कति 105ले भाग गर्नुहोस्। यो गर्दाखेरि हाम्रो आउँछ 3200 रुपियाँ भनेर चाहिँ हाम्रो बोनस रकम आउँछ। भनेपछि यसलाई राम्रोसँग हेर्नु पर्दाखेरि चाहिँ 5,60,000 चाहिँ यो जम्मा मुनाफा कमाएको थियो, त्यसको 60% कर्मचारीहरूलाई छुट्याएको थियो, त्यो 60% भनेको चाहिँ 3,36,000 रहेछ र प्रत्येक कर्मचारीले प्राप्त गर्ने बोनस रकम भनेर एकजनाको निकाल्न भनेको थियो। त्यसैले यो 3,36,000लाई जम्मा कर्मचारी सङ्ख्याले भाग गऱ्यौँ भनेको चाहिँ 105 जना थिए। यसले यो 105ले 3,36,000लाई भाग गर्दा एकजनाको भागमा कति आउँदो रहेछ? 3200 रुपियाँ आउँदो रहेछ। यसरी चाहिँ हामीले बोनसको क्वेसनहरूलाई गर्ने गरिन्छ। र यो प्रश्न हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई इक्जाममा आउने प्रश्नहरू पनि यस्तै खालको हुन्छ। यो प्रश्नलाई राम्रोसँग बुझ्नुभयो भने चाहिँ बोनसका प्रश्नहरू गर्न सक्नुहुन्छ। यो भयो हाम्रो बोनस। त्यसै गरी हामीसँग अर्को रहेको छ डिभिडेन्ड भनेर। यो डिभिडेन्ड भनेको के हो त भन्दाखेरि कुनै पनि संस्था वा कम्पनीले त्यो कम्पनीमा लगानी गरेको आधारमा आफ्ना सेयरधनीहरूलाई त्यो कम्पनीले नाफा कमाएको केही प्रतिशत रकम चाहिँ छुट्याएर आफ्ना सेयरधनीहरूलाई दिन्छ भने त्यस्तो रकमलाई चाहिँ हामीले डिभिडेन्ड भनेर भनिन्छ। यो डिभिडेन्ड चाहिँ दुई प्रकारको हुन्छ, एउटा नगद डिभिडेन्ड हुन्छ भने अर्को सेयर डिभिडेन्ड हुन्छ। नगद डिभिडेन्ड चाहिँ पैसामा दिइन्छ भने चाहिँ सेयर डिभिडेन्ड चाहिँ सेयरको नम्बरमा दिइने गरिन्छ। अब आउनुहोस्, यहाँ एउटा हिसाब छ, यसलाई गरेर हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ प्रति किता रु 100 पर्ने भनेको चाहिँ नेपालमा 100 रुपियाँको एक किता सेयर चाहिँ सुरुमा अफर हुने गर्दछ। त्यसैले 100 पर्ने 22,39,440 किता सेयर भएको एउटा बिमा कम्पनीले वार्षिक रु 1,52,05,674 मुनाफा गरेछ। सो कम्पनीको सञ्चालक समितिबाट मुनाफाको 65% रकम डिभिडेन्ड दिने निर्णय भएछ। भनेपछि नाफा कमाएको छ र सो कम्पनीको सञ्चालक समिति भनेको चाहिँ त्यो चलाउने मान्छेहरूको समूहबाट चाहिँ 65% नगद डिभिडेन्ड दिने निर्णय भएछ भनेछ। नगद डिभिडेन्ड, यहाँ सेयर डिभिडेन्ड होइन, नगद डिभिडेन्ड भनेको चाहिँ पैसाको रूपमा दिइने निर्णय भएछ भने अब 280 किता भनेको चाहिँ एकजना मान्छे रहेछ जोसँग चाहिँ 280 किता सेयर भएको रहेछ भने चाहिँ उक्त सेयर धनीले जम्मा कति नगद डिभिडेन्ड पाउँछन् हिसाब गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो 100 भनेको चाहिँ एउटा आधार मात्रै दिएको हो, यसमा चाहिँ 100 रुपियाँको एक किता पाइन्छ भन्ने कुरा मात्रै बुझ्नलाई दिएको हो। अब यहाँ चाहिँ जम्मा हामीलाई चाहिने भनेको चाहिँ 22,39,440 किता भएको एउटा संस्था रहेछ, त्यसको मुनाफा 1,52,05,674 रहेछ र यो जम्मा मुनाफाको 65% डिभिडेन्ड बाँड्दै रहेछ भन्ने कुरा चाहिँ यति कुरा चाहिँ थाहा हुनु पर्यो। र यति भइसकेपछि चाहिँ हामी लास्टमा 280 किता भएको एकजना सेयर धनीले जम्मा कति नगद पाउँदो रहेछ त्यो चाहिँ निकाल्न सहज हुन्छ। अब आउनुहोस् सिधै गरौँ हामी। हामीलाई सुरुमा निकाल्नु पर्यो 1,52,05,674 को 65%। अब यहाँ प्रश्नले भनेको छ डिभिडेन्ड दिने निर्णय भएछ भनेको छ। अब बाँड्ने डिभिडेन्ड भनेर बाँड्ने डिभिडेन्ड बराबर कति हो त भन्दाखेरि 1,52,00,000 अनि 5,674 को 65% इन्टु 65 अपन 100, यो गरेपछि 65% भयो। अब यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यसले यसलाई गुणान गरेर 100ले भाग गर्दाखेरि 98836888.1 चाहिँ यसको रकम आउँछ। यो चाहिँ 1,52,05,674को 65% हो। यो भयो हाम्रो बाँड्ने डिभिडेन्ड अर्थात् जम्मा बाँड्ने डिभिडेन्ड भनेर। ल, अब त्यसपछि यो आइसकेपछि अब यो 98,83,688.1 रुपियाँ चाहिँ यति रकम चाहिँ यसले बाँड्दै रहेछ, यो संस्थाले आफ्ना सेयरधनीहरूलाई बाँड्दै रहेछ भनेपछि अब यो रकमलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जम्मा सेयरले भाग गर्नु पर्यो। यो भाग गर्दाखेरि चाहिँ अब एक किता सेयर धनीले चाहिँ कति रुपियाँ पाउँछ भन्ने बल्ल थाहा हुन्छ। भनेपछि अब आउनुहोस् यसलाई गरौँ। अब प्रति किता नगद डिभिडेन्ड बराबर कति हुने भयो भन्दाखेरि रु 98,83,688.1 अपन यसलाई कतिले भाग गर्नु पर्यो, जम्मा किता सङ्ख्याले 22,39,440ले भाग गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ जम्मा कति आयो भन्दाखेरि 4.41 आयो। यसको पछाडि चाहिँ धेरै नम्बरहरू आउँछ। यो भनेको चाहिँ यसलाई राउन्ड फिगर गरेर यति नै लेखेँ मैले। र अब यो चाहिँ कति भयो, प्रति किता नगद डिभिडेन्ड भयो। अब प्रति किता भनेको चाहिँ यो एक हो है, यो प्रति किता भनेको एक किता बराबर चाहिँ यति नगद डिभिडेन्ड पाउँदो रहेछ। भनेपछि अब यहाँ सोधेको छ 280 किता सेयर भएको एकजना व्यक्तिले भनेर सोधेको छ सेयरधनीले। अब हामीलाई थाहा छ 280 किता भएको किता सेयर भएको लेखौँ, सेयर भएको धनीले प्राप्त गर्ने नगद डिभिडेन्ड बराबर कति भयो, यो 280 कितालाई 80 इन्टु यो 4.41 ले चाहिँ गुणान गर्दाखेरि आउने भयो 1235.77 गरेर चाहिँ यो चाहिँ रकम आयो। यहाँ हेर्न सक्नुहुन्छ 280 एक किताले पाउने थियो 4.41, हामीसँग 280 किता भएको सेयर धनी थियो, उसले पाउने रकम भनेको 280 इन्टु 4.41 भनेको चाहिँ यसले गुणान गऱ्यौँ र यसले पाउने भनेको चाहिँ 1235.77 रुपैयाँ चाहिँ यसले नगद डिभिडेन्ड प्राप्त गर्दो रहेछ। यहाँ चाहिँ तपाईँहरूले एउटा कुरा ख्याल गर्न सक्नुहुन्छ, यहाँ 4.41 को पछाडि धेरै अङ्कहरू छन्। मैले राउन्ड फिगर गरेर 4.41 मात्रै लेखेँ र यो गर्दाखेरि चाहिँ तपाईँहरूले यो गुणान गर्दाखेरि यहाँ 1234 पोइन्ट समथिङ आउन सक्छ। यो चाहिँ खासै फरक पर्दैन, यो सबै नम्बर राख्नुभयो भने चाहिँ तपाईँहरूको यति नै आउँछ आन्सर। यसलाई मैले चाहिँ छोटकरीमा राउन्ड फिगर गरेर लेखेको हो, यसमा मिस्टेक चाहिँ हुँदैन। अब यहाँ एकचोटि फेरि यसलाई रिपिट गरेर हेरौँ। हामीले जम्मा बाँड्नुपर्ने डिभिडेन्ड थियो यो 1,52,05,674 को 65%, यो चाहिँ यहाँ आयो, यो निकाल्नु भयो। त्यसपछि प्रति किता भनेको चाहिँ एक किता नगद डिभिडेन्ड बराबर यो 98,000 यो आएकोलाई जम्मा प्रति यहाँको जम्मा किता सङ्ख्याले चाहिँ भाग गऱ्यौँ, त्यो गर्दाखेरि 4.41 आयो। र त्यसपछि सोधेको थियो 280 किता सेयर भएको धनीले प्राप्त गर्ने नगद डिभिडेन्ड कति होला भनेर, र त्यही 280 इन्टु 4.41 गर्दाखेरि चाहिँ यो आयो। र यसरी चाहिँ हामीले कमिसन र लाभांशका कमिसन, बोनस र डिभिडेन्डका तिनवटै खालको प्रश्नहरू चाहिँ गरेर हेऱ्यो। तपाईँले अब यो भिडियो हेरेर चाहिँ आफूले बाँकी अभ्यास चाहिँ गर्न सक्नुहुन्छ। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ प्रश्नहरू चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। प्रश्नलाई राम्रोसँग पढ्नुहोस्, त्यसपछि बुझ्ने कोसिस गरेर चाहिँ बल्ल गर्ने कोसिस गर्नुहोला। र आजको लागि चाहिँ यो कमिसन र लाभांश भन्ने च्याप्टर यति नै। बाई।